नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। हामी वैदेशिक रोजगारीको विकृति र विसङ्गतिको बारेमा र कामदार ठगिएको विषयमा प्रश्न उठाउँदै आएको छौँ। सरकारले ट्याक्स फोर्स चलाएर व्यवसायीलाई दुःख दिइरहेको छ। श्रम मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले ट्याक्स फोर्स चलाएर म्यानपावर र स्वास्थ्य मेडिकलमा प्रहरीहरू पठाइरहेका छन्। तर युएई जाने कामदार 14,200 ठगिएको विषयमा उनले चासो दिएको छैन। युएई जाने कामदार जब उनी श्रम मन्त्री भएर आए तब ठगिन थाले। यसलाई ठगिने भन्ने नेपाल स्थित युएई एम्बेसीले भिपिएसका नाममा वैदेशिक रोजगारीमा युएई जाने कामदारलाई प्रहरी रिपोर्टलाई प्रमाणीकरण गर्ने नाममा 14,200 लिइरहेको छ। अब कुरा गरौँ गामका नेपालको। गामका नेपालले विगत एक हप्तादेखि साउदी अरब अथवा खाडीका देश जाने कामदारलाई एउटा खोप थपेको छ। त्यो पनि बढीमा 500-600 पर्ने खोपलाई 3500 लिइरहेको छ। यसलाई नेसेसरी भनेको छ। हामीलाई कामदारले पठाएको बिलमा औषधि अनिवार्य खोपको रूपमा प्रयोग गरेको छ। यति मात्र होइन, साउदी जाने कामदारले बायोमेट्रिकका नाममा अहिले 700 तिर्नु पर्थ्यो, त्यो रोजगारदाता कम्पनीले तिर्नुपर्ने थियो, तर अहिले त्यो पैसा अहिले म्यान पावर कम्पनीले तिरिरहेका छन्। यस विषयमा ट्याक्स फोर्स चलाएर स्वास्थ्य मेडिकल र म्यान पावरमा प्रहरी पठाएका श्रम मन्त्रीले चासो दिएका छैनन्। जाने बेलामा यिनले केही न केही अचाहिँदो अथवा नीति कानुन विपरीत काम गर्न खोजिरहेका छन्, जस्तै यिनलाई कसैले सरसल्लाह दिएका छन्। साउदी जाने कामदारले बायोमेट्रिकका नाममा, स्वास्थ्यका नाममा 3500 प्लस 700 4100को आर्थिक भार, 700 म्यानपावर व्यवसायीले अनिवार्य बायोमेट्रिक गरे बापत तिर्नुपर्छ, तर त्यो समयमा काम नहुँदा अहिले 700को ठाउँमा 2200 बायोमेट्रिक गरे बापत म्यानपावरले तिरिरहेका छन्। एकातिर साउदी गामका मार्फत स्वास्थ्य परीक्षण गरेर जाने कामदारले 3500 औषधिका नाममा किन तिरिरहेका छन् त? यस विषयमा श्रम मन्त्रीले चासो दिएका थिएनन्। हामीले यसलाई सोद्धा यो कूटनीतिक विषय र स्वास्थ्यको विषय भएका कारणले अहिले केही जवाफ दिन मिल्दैन भनेर उनी तर्की। अर्कोतिर वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि यस विषयमा चासो दिएको छैन। मलेसियाको सिन्डिकेटमा निकै चासो दिएको सङ्घले अहिले यस विषयमा बोलेको छैन। अर्कोतिर सिन्डिकेटको चलखेल चुनावका मुखमा भइराखेको छ। अब वैदेशिक रोजगारीमा युएई र साउदी जाने कामदारमाथि थपिएको आर्थिक भार ट्याक्स फोर्स चलाएका श्रम मन्त्रीले कसरी हेर्छन् त? जेनजी सरकारकै पालामा कामदारले आर्थिक भारको सबभन्दा ठुलो चपेटा बिहोर्नु परेको छ। हामीले यो सरकारलाई लालचान लाएका होइनौँ, तर सरकारले भनेको नीतिगत र कूटनीतिक विषयमा छलफल गर्नुपर्छ। कामै नभएको विषयमा प्रहरी सिर्जना गरेर आतङ्क, व्यवसायमा आतङ्क मचाइरहेका श्रम मन्त्री अथवा वैदेशिक रोजगार व्यवसायी सङ्घले यस विषयमा किन चासो दिएको छैन? अहिले व्यवसायीको गुनासो छ। गामकाले एउटा खोपको नाममा 3500 र साउदी जाने कामदारको बायोमेट्रिकको नाममा 2200 पैसा लिइरहेको छन्। 2200 म्यानपावर व्यवसायी आफै स्वयं तिरिरहेको छौँ भनेका छन्। अर्कोतिर युएई जाने कामदारले 14,200 प्रहरी रिपोर्टमा भिपिएस गरे मार्फत तिरिरहेका छन्। यस विषयमा ट्याक्स फोर्स चलाएर व्यवसायमा आतङ्क मचाएको अथवा कतै पनि चर्चामा नआई नेपाल प्रहरीको जागिर छोडेर बसेका मन्त्री मान्छेलाई श्रम मन्त्रालयमा ल्याउँदाको नतिजा हो भनेर व्यवसायीहरूले आन्तरिक प्रश्न गर्न थालेका छन्। उनी मिठो कुरा गर्न खोज्छन्, व्यवसायीसँग तर्किन्छन्, अर्कोतिर स्वास्थ्यको समस्या आफैमा छ, हरेक कुरा छ, तर श्रम मन्त्रीले फ्री भिसा फ्री टिकटको नाम फ्यालेर यता अर्को अराजक मचाइरहेका छन्। यस विषयमा हामीले यो विकृति र विसङ्गतिको विषयमा कामदार नठगिउन्, 14,200 युएई जाने कामदारको प्रहरी रिपोर्टको विषयमा श्रम मन्त्रालय चाँडै क्लियर होस्। अर्को गाम्बाले खोप किन हानिराखेको छ त्यस विषयमा पनि चाँडै क्लियर होस्। अर्को बायोमेट्रिकका नाममा किन 700मा 2200 उठाइरहेका छन्, यो विषयमा पनि म्यानपावर व्यवसायी ठगिएको भनेर गुनासो गरेका छन्। सरकार क्लियर होस् भनेर यो रिपोर्ट बनाएका। हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।